नमस्ते, म डाक्टर नवीन चापागाई, होमियोप्याथिक चिकित्सक। तपाईलाई हार्दिक स्वागत छ हाम्रो यो युट्युब च्यानलमा। ब्लड प्रेसर भनेको के हो? मानिसलाई ब्लड प्रेसर किन हाई हुन्छ? होमियोपेथिक उपचारबाट यो हाई ब्लड प्रेसरको समस्यालाई कसरी निको बनाउन सकिन्छ अनि हाई ब्लड प्रेसर हुन नै नदिन के के उपायहरू गर्नुपर्छ भन्ने बारे तपाईसँग आज म यहाँ कुराकानी गर्न उपस्थित भएको छु। यो भिडियो तपाईको लागि अनि तपाईका सम्पूर्ण परिवारका लागि अति नै महत्त्वपूर्ण छ। कृपया अन्तिमसम्म मसँगै रहनुहोला अनि यो च्यानललाई अहिलेसम्म पनि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोला। लु अब भिडियो सुरुवात गरौँ। ब्लड प्रेसर, रक्तचाप भनेको तपाईले के बुझ्नु पर्यो भने शरीरमा रगत रक्तनलीहरूमा प्रवाह हुँदा पर्ने दबाब हो भनेर बुझ्नु पर्यो। जब तपाईको मुटुले रगत पम्प गर्छ त्यस बेला र त्यसपछि रगत नलीहरूमा कति दबाब पर्छ भन्ने कुरा नाप्ने प्रक्रिया नै रक्तचाप मापन हो। रक्तचापका दुईवटा अङ्कहरू हुन्छन्। सिस्टोलिक प्रेसर, यसलाई माथिल्लो अङ्क भनिन्छ। जब मुटुले रगत पम्प गर्छ त्यति बेला रक्तनलीहरूमा पर्ने दबाबलाई जनाउँदछ। त्यस्तै अर्को छ डायस्टोलिक प्रेसर, यसलाई तल्लो अङ्क भनिन्छ। जब मुटु विश्राम रेस्टमा हुन्छ र रगत भरिन्छ त्यति बेला रक्तनलीहरूमा पर्ने दबाबलाई जनाउँदछ। एउटा स्वस्थ व्यक्तिमा सामान्यतया 90 देखि 120 माथिल्लो अङ्क अर्थात् सिस्टोलिक अनि 60 देखि 80 तल्लो अङ्क अर्थात् डायस्टोलिक प्रेसर हुनुपर्दछ। रक्तचाप किन उच्च हुन्छ? यसका केही कारणहरू छन्। जस्तै पहिलो कारण हो तनाव। तनाव, स्ट्रेसले पनि बीपी हाई हुन्छ भनेर तपाईले पक्कै पनि सुन्नुभएकै होला। तर कसरी हाई बीपी हुन्छ त? हो, तनाव, स्ट्रेस हर्मोन विशेष गरी कर्टिसल र एड्रेनलिन अर्थात् इपिनेफ्रिनले ब्लड प्रेसर बढ्न सक्छ। कसरी हुन्छ त? जब तपाई तनावमा हुनुहुन्छ त्यसबेला एड्रेनलिनले हृदयको गति, हार्ट रेट बढाउँदछ र रक्तनलीलाई सङ्कुचित बनाइदिन्छ, जसले बीपी बढाउँदछ। त्यस्तै कर्टिसलले शरीरको नुन, सोडियम र पानीलाई रोक्ने काम गर्छ, जसले रगतको मात्रा बढाउँछ र त्यसले पनि बीपी हाई हुन सक्छ। दोस्रो कारण हो अस्वस्थ खानपान। फास्टफुड र प्रशोधित खानाहरू र अस्वस्थ बोसो भएका, तेलमा तारेका खानेकुराहरू धेरै प्रयोग गर्नाले बीपी हाई हुन सक्दछ। त्यस्तै तेस्रो कारण हो कम शारीरिक गतिविधि। काम नगर्ने अनि व्यायाम नगर्नाले मुटुको स्वास्थ्यमा असर पर्दछ र रक्तचाप उच्च हुन सक्छ। त्यसैगरी चौथो कारण हो धुम्रपान। धुम्रपानले रक्तनलीहरू साँघुरो बनाइदिन्छ, जसले पनि ब्लड प्रेसर हाई हुन सक्छ। सुर्तीमा भएका रसायनहरूले रक्तनलीको भित्ताहरूलाई क्षति पुर्याउन सक्छ, जसले गर्दा रक्तचापको दीर्घकालीन समस्याहरू निम्त्याउन पनि सक्छ। त्यस्तै पाँचौं कारण हो अत्यधिक मदिरा सेवन। जाँड रक्सी बढी पिउँदा मुटुमा दबाब पर्न सक्छ र रक्तचापलाई बढाउन सक्दछ। त्यस्तै छैठौं कारण हो उच्च नुनको सेवन। धेरै नुनको सेवन गर्दा पनि रक्तचाप बढ्दछ। त्यस्तै सातौं कारण हो मोटोपन। अधिक तौल अथवा मोटोपनले मुटुमा तनाव बढाउँछ, जसले रक्तचाप बढाउन सक्दछ। त्यस्तै उमेरको कारणले मानिसहरूको उमेर बढ्दै जाँदा धमनीहरूको प्राकृतिक कडापन र अन्य उमेर सम्बन्धी विभिन्न कारणहरूले गर्दा उच्च रक्तचाप हुने जोखिम बढ्दछ। त्यस्तै वंशानुगत कारणले पनि बीपी हाई हुन सक्छ। यदि तपाईको आमा बुबा वा नजिकका आफन्तहरूलाई उच्च रक्तचाप छ भने तपाईलाई यो हुने जोखिम बढी मात्रामा हुन सक्छ। त्यसैगरी दीर्घकालीन मृगौला रोगको कारणले गर्दा पनि ब्लड प्रेसर हाई हुन सक्छ। त्यस्तै स्लिप एप्निया, उपचार नगरिएको स्लिप एप्निया अर्थात् निन्द्रामा बारम्बार सास फेर्न बन्द हुने अवस्थाले पनि रक्तचाप उल्लेखनीय रूपमा बढाउन सक्छ। त्यसैगरी विभिन्न हर्मोनल परिवर्तनहरूको कारणले थाइराइडको समस्या, एड्रिनल ग्रन्थीको समस्या अथवा गर्भावस्थाका जटिलताहरू जस्तै प्रिएक्लेम्सिया जस्ता अवस्थाहरूले उच्च रक्तचापमा योगदान पुर्याउन सक्छन्। त्यस्तै विभिन्न एलोपेथिक औषधिहरूको कारणले जस्तै दुखाइ कम गर्ने औषधि, एन्टी इन्फ्लामेटरी ड्रग्स, स्टेरोइड्सहरू र गर्भनिरोधक चक्कीहरूले पनि रक्तचाप बढाउन सक्दछन्। त्यसैगरी दीर्घकालीन रोगहरू जस्तै चिनी रोग, हाई कोलेस्ट्रोल, मुटु रोग वा स्ट्रोक इत्यादि जस्ता समस्याहरूले पनि उच्च रक्तचापको जोखिम बढाउन सक्दछन्। यी त भए ब्लड प्रेसर हाई हुने केही कारणहरू। यसलाई कसरी निको बनाउने त? अब हामी यसको उपचारको बारेमा कुरा गरौँ। एकदमै राम्रोसँग होमियोप्याथिक विधिबाट उपचार गरियो भने उच्च रक्तचाप अर्थात् हाई बीपीको समस्यालाई नियन्त्रण गर्न सकिन्छ। होमियोप्याथीमा धेरै नै राम्रा राम्रा औषधिहरू हुन्छन् बीपी हाईको समस्यालाई सुधार गर्ने। तपाईको समस्या, विभिन्न लक्षणहरू अनि यसका कारणहरूको आधारमा क्वालिफाइड होमियोपेथिक चिकित्सकले मात्र सही औषधिको चयन गर्न सक्दछन् अनि चिकित्सकको परामर्श अनुसार मात्र औषधि सेवन गर्नुपर्छ। धेरै नै हुन्छन् होमियोप्याथीमा प्रेसर हाईको समस्यामा प्रयोग गर्ने औषधिहरू जस्तै aconite, lachesis, argentum nitricum, natrum muriaticum, belladonna, rauwolfia serpentina, glonoine इत्यादि बहुत धेरै नै औषधिहरू होमियोप्याथिकमा हुन्छन्। तर यी औषधिहरू त्यत्तिकै चाहिँ पसलमा किनेर भने खानु हुँदैन। चिकित्सकले तपाईको समस्या अनुसारको औषधि चयन गरी त्यसको मात्रा, समय, पावर सबै निर्धारण गरिदिएपछि मात्रै सेवन गर्नुपर्छ। अनि तपाईले पनि चिकित्सकले भने बमोजिम राम्रोसँग प्रयोग गर्नुपर्छ अनि मात्र निको भइन्छ। अब अन्तिममा हाई बीपीको समस्या हुन नै नदिन के के कुराहरू गर्नुपर्छ सो बारेमा पनि तपाईले थाहा पाउनै पर्छ। पहिलो छ नुनको मात्रा घटाउनु पर्छ। नुन एकदमै कम मात्र प्रयोग गर्नुपर्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार दैनिक 5 ग्राम भन्दा कम नुन सेवन गर्न सुझाव दिएको छ। यदि यो सुझाव अनुसार नुन लिने हो भने WHO कै शब्दमा विश्वमा वार्षिक 25 लाख जनसङ्ख्यालाई मृत्युबाट बचाउन सकिन्छ भनेको छ। त्यसैले नुनको मात्रा घटाउनु हामी सबैको लागि एकदमै महत्त्वपूर्ण कुरो हो। त्यस्तै अर्को छ फलफुल र सागसब्जीको अधिक सेवन गर्नुपर्छ। मुटुको स्वास्थ्यका लागि फलफुल र सागसब्जीहरूमा भएको पोटासियम, भिटामिन र फाइबर महत्त्वपूर्ण हुन्छन्। यी पदार्थहरूले रक्तचाप नियन्त्रणमा मद्दत पुर्याउन सक्छन्। त्यसैगरी अर्को छ जङ्क फुड, फास्ट फुडबाट टाढा बस्नुपर्छ। यस्ता वस्तुले रक्तचापलाई बढाउँदछन्। स्वस्थ बोसोको मात्र सेवन गर्नुहोस्, जस्तो माछा, बदाम र ओलिभ तेल जस्ता स्वस्थ बोसोको मात्र तपाईले सेवन गर्ने बानी बसाउनुहोस्। त्यसैगरी नियमित व्यायाम गर्नुहोस्। शारीरिक काम गर्ने गर्नुपर्छ। व्यायामले रक्तचापलाई कम गर्न मद्दत गर्छ। दैनिक 30 मिनेटको शारीरिक गतिविधि जस्तै छिटो हिँड्नु, दौडिनु, साइकल चलाउनु इत्यादि गर्नाले रक्तचापलाई कम गर्न मद्दत पुर्याउँछन्। त्यस्तै मानसिक तनाव कम गर्नुहोस्। तनाव घटाउनका लागि ध्यान र योग अत्यन्त प्रभावकारी उपायहरू हुन्। यी अभ्यासहरूले मानसिक शान्ति र शारीरिक स्वास्थ्यमा सुधार ल्याउँछन्। त्यसैगरी राम्रोसँग निदाउनुहोस्। राम्रो निन्द्रा नपाउँदा रक्तचापमा असर पर्न सक्छ। दैनिक 7-8 घण्टा राम्रो निन्द्रा लिनु महत्त्वपूर्ण छ। त्यस्तै धुम्रपान अनि मदिरा सेवन नगर्नुहोस्। धुम्रपान र मदिरा सेवनले रक्तचाप बढाउन सक्छन्, त्यसैले यस्ता चिजबाट टाढा बस्नुहोस्। त्यसैगरी चिन्ता र नकारात्मक सोच कम गर्नुहोस्। त्यसैगरी क्याफिनको सेवनमा ध्यान दिनुहोस्। चिया, कफी जस्ता क्याफिनको अधिक सेवनले रक्तचाप बढाउँदछ, त्यसैले यस्ता चिज पनि कम मात्रामा सेवन गर्नुहोस्। त्यसैगरी वजन नियन्त्रण गर्नुहोस्, तौल घटाउनुहोस्। यदि तपाईँको तौल बढी छ भने तपाईँलाई रक्तचापको जोखिम एकदमै बढी हुन सक्छ, त्यसैले वजन घटाउनुहोस् अनि नियमित स्वास्थ्य जाँच गराउनुहोस्। उच्च रक्तचाप भए नभएको थाहा पाउने सबैभन्दा राम्रो तरिका भनेको नियमित रूपमा रक्तचापको मापन गर्नु हो। यदि तपाईँलाई उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर भएको छ अनि यसको पारिवारिक इतिहास छ भने तपाईँले डाक्टरसँग नियमित चेकअप गर्ने गर्नुहोस् र सबै सल्लाह पालन गरी उपचार पनि तपाईँले सुरु गरिहाल्नुपर्छ। बुझ्नुभयो? हस् त, आजलाई यति नै। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि अहिले नै गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन बेल पनि अन राख्न नभुल्नुहोला, किनकि म सधैँ यो हाम्रो युट्युब च्यानलमा तपाईँलाई जिन्दगीभरि काम लाग्ने स्वास्थ्य सम्बन्धी भिडियोहरू लिएर म आइरहनेछु। हाम्रो च्यानलमा गएर सबै भिडियोहरू तपाईँले हेरिदिनुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ स्क्रिनमा हाम्रो नाम, ठेगाना, इमेल, फोन नम्बर र वाट्सएप नम्बर सबै राखिदिएका छौँ। कृपया यहाँ स्क्रिनमा हेरेर हामीलाई तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला, उहाँहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। त्यसैले अनि यत्रो बेरसम्म तपाईँले हाम्रो यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई मरिमरि धन्यवाद। ल त आजलाई बिदा। तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।